उहाँको चाहिँ यस्तो चाहिँ कला छ, उहाँको कलालाई स्थानीय सरकारले, स्थानीय जनप्रतिनिधिहरूले सहयोग गरिदिनु भयो भने उहाँले धेरै चाहिँ गर्न सक्नुहुन्छ। अझ यो जो अहिले भिडियो बनाइरहनु भएको छ, यो भिडियो हेर्ने सबै श्रोतागणहरू, सबै महानुभावहरूले यसलाई अझ एकदम चाहिँ विस्तारित गरिदिनु होला, होइन, सबै सामु पुर्याइदिनु होला र सबैको चाहिँ साथ सहयोग उहाँलाई होस्, होइन, र उहाँको चाहिँ कलालाई अझ उजागर गर्नलाई धेरै चाहिँ सहयोग हरेक क्षेत्रबाट सहयोग होस्, हामी यही भन्न चाहन्छौँ। किनभने आफूसँग भएको चाहिँ कुनै व्यक्तिसँग कला सिप छ, दक्षता छ भने त्यसलाई चाहिँ कुनै पनि साथ र सपोर्ट पायो भने जे पनि हामीले गर्न सक्छौँ, होइन। उहाँले त्यति गर्न सक्नुहुन्छ। जस्तो सिप यहाँ चाहिँ हाम्रो स्थानीय व्यक्तिहरूको सिप जे छ, कला जे छ, त्यसलाई अझ प्रोत्साहन गर्ने हो भने धेरै नै चाहिँ गर्न सक्नुहुन्छ उहाँले पनि। अरू धेरै यस्ता हाम्रा युवाहरू हुनुहोला, होइन, वृद्ध व्यक्तिहरू, मान्यजन हुनुहोला, दक्ष व्यक्तिहरू हुनुहोला, यसलाई एकदम उजागर गर्न आवश्यक छ, प्रोत्साहित गर्न आवश्यक छ। सबै यो भिडियो हेर्ने सुन्ने व्यक्तिहरूले नि यसलाई चाहिँ प्रचार प्रसार गरिदिनु होला है, यसलाई थप टेवा पुगोस्, सबैको यसमा साथ सहयोग होस्। ल, हामी यही भन्न चाहन्छौँ।
दर्शकवृन्द, अहिले चाहिँ हामी यो गुराँसेबाट पश्चिमतर्फ अर्थात् चाहिँ सेरीबाट पूर्वतर्फ रहेको माथिल्लो गाईबन्नाको क्षेत्रमा हामी आइपुगेका छौँ। र हामीसँग चाहिँ अहिले यस गाउँको स्थानीय लोकल अङ्कल हुनुहुन्छ र अङ्कलका प्रतिभाहरू देखेर हामी पनि अचम्मित भयौँ र तपाईँहरूलाई आज सम्पूर्ण कुराहरू अङ्कलले कतिको आफ्नो इच्छा शक्ति यो उमेरमा पनि देखाएर आफ्नो चाहिँ यो कलाहरूलाई चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यो सब सम्पूर्ण कुराहरूलाई लिएर हामी उपस्थित भइसकेका छौँ। हामीसँगै अन्तिमसम्म जोडिराख्नु होला भिडियोमा। नमस्कार अङ्कल।
नमस्कार सर, मेरो नाम भीमबहादुर शाही हो। मेरो जन्म 2012 साल जेठ 24 गते हो।
हजुर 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 हजुर
यहीँ नै जन्मिएको म। अनि त्यसपछि म 2032-33 साल होला सायद, अब 1975मा म इन्डियन आर्मीमा भर्ती भएँ।
हजुर हजुर
त्यसपछि भर्ती भएर 21 वर्ष 11 महिना मैले जागिर खाएँ।
हजुर
त्यसपछि म 1996मा रिटायर भएँ।
हजुर
भन्दाखेरि यहाँको 51-52 साल, 2051-52 सालमा होला रिटायर भइसकेपछि त्यहाँदेखि अब म खास गरेर यति निखारिएको कला त छैन, पनि अलिकता यस्तो बाङ्गो सिङ्गो यस्तो जडाजुडी देख्यो भने त्यसलाई के आकार हुन्छ कि भनेर चाहिँ त्यही गर्ने प्रयास गर्छु।
हजुर
खासै राम्राहरू त छैनन्। अब सरहरूले अघि ऊ गर्नुभएको छ।
होइन होइन, राम्रो छ अङ्कल। हजुर,
अब त्यसमा खास गरेर मसित राम्रो खालको त्यो बुट्टा भर्ने पनि छैन। आँसी, अब बासुला, बन्चरो, त्यही हो मेरो खास साधन भन्ने।
प्रयोग गर्ने साधन। हजुर हजुर
मलाई यही हो सर, म एकछिन पनि बस्न मलाई धेरै ऊ लाग्छ।
यो थैलो पनि हो सुन्नु।
हजुर
त्यो बसेको बसेको त खासै मलाई कहिल्यै भेट्नुहुन्न होला।
हजुर
म यस्तै खतरा खुत्रो गरिरहेको छु। खासै मेरो कला यति राम्रो छैन, तर यस्तै बनाएको पनि अब कोही मान्छेहरूले बिक्री गरिदिनुहोस् बुवा भन्छन्। अब यस्तो कुइयाको जडा छ, अब खास गरेर अलि बलियो जडाहरू भए पनि अब त्यसको पैसा लिनु। अब मैले एउटा त्यो ऊ बनाएँ, मजुर बनाएँ सर, त्यसलाई लगभग 5-6 दिन लाग्यो।
हजुर
अब 5-6 दिनको पैसा आफ्नो गर्ने भने पनि 6 पन्चे 30, 3000 रुपियाँ त त्यस्तै हुन्छ।
त्यसै पनि हुन्छ।
अब त्यसरी अब 3000 त्यो कुइयाको जडोलाई हाल्न पनि अब उस्तैले त दिई पनि हाल्लान्, तर त्यो 3000 रुपियाँ मैले लिएर कुहिएको जडा बिक्री गर्न त मलाई राम्रो लाग्दैन।
हजुर
अब मेहनत लाग्छ सर। अब त्यो राम्रो बनाउनु पनि सकिनँ।
हजुर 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 हजुर
अब त्यसरी नै बिताउँछु सर। अब माथितिर मन्दिर चौतारी बनाउँदैछु, त्यसमा पनि खासै एकल प्रयास नै छ। मेरो घर सुर्खेत इतराम 7मा पनि छ, तर म तल बस्न खासै रुचाउँदैन।
हजुर
तल खासै अब जिमी जग्गा पनि छैन, थोरै मात्रामा अब 1 कट्ठा 4.25 धुर जग्गा छ। अब त्यसमा पनि अब म एकछिन बस्न नरुचाउने मान्छे त्यहाँ भएन सर।
बस्न नसक्ने। हजुर, त्यो ठाउँ हजुरलाई सुइटेबल भएन। हजुर, के को लागि तयारी गर्नुभयो त अङ्कल?
यसलाई सर अब यो सर्प हुन्छ कि भने चाहिँ यतातिर टाउको, यसको यतातिर एउटा टाउको, यस्तो गर्ने।
हजुर हजुर,
अब जराहरू खासै बलिया छैनन् सर, त्यहाँबाट यो मसिन ससिनले उक्कायो भने त्यहीँ ल्याउँदै अलिअलि।
यो सर्पको लागि तयारी गर्नुभयो भनेपछि यो पछाडिपट्टि उतापट्टि उछटेकोलाई चाहिँ काट्नुहुन्छ कि कस्तो?
हजुर हजुर, ए नै सर, यसलाई अलि पुच्छर जस्तो अलि बनाउने।
त्यसलाई बनाउने यो तल्लो आकारलाई यो दुईवटा सर्प जुधेको जस्तो दुईवटा टाउको बनाउनुहुन्छ।
हजुर हजुर, दुईवटा, एउटा यता एउटा यता बनाउने।
ए
अब यो काठहरू यस्तै घुमेको देख्यो भने काठहरू लिएर आउँछु। अनि यो हात बनाउने दाहिने हात हो, यो खुट्टो भयो देब्रे, यो भैँसी जस्तो, यो भैँसी जस्तो छ, यो भेडो जस्तो छ, यो पनि भैँसी जस्तो छ सर, यो बाछो जस्तो।
हजुर हजुर,
अनि यसपछि यसमा अब यो सर्पहरू, यो कुइयाका जडाहरू अब कहिले कहाँ फालिन्छन् कहिले कहाँ फालिन्छन्। यो फाइटर जस्तो उडेको जस्तो सर्प।
फाइटर सर्प भयो यो चाहिँ।
हजुर, यो पनि समुद्र माछातिर के के खालका भेटिन्छन् नि सर।
ए हजुर हजुर
मैले जियोग्राफी च्यानल हेर्ने गर्छु, त्यसमा नाना थरीको देख्छन्, यो केही न केही त यस्तो स्वरूप होला भनेर यो जोडाएको हो।
हजुर हजुर,
अनि यो पनि एउटा यो ड्राइगन जस्तो।
ड्रागन नै हो यो चाहिँ, लगभग सेफै त्यही छ।
हजुर हजुर, यतातिर यस्तो छ सर, यस्तो छ।
हजुर
अनि यहाँ फेरि यो चराको आकार छ, यो मैना हो सर,
हजुर, त्यो बिचको चाहिँ मैना भयो होइन, यो चाहिँ मैना तोता तोता सुगा
हजुर, तोता, हजुर सुगा, यो पनि सुगै जस्तो छ। यो चाहिँ त्यो रुख खोप्ने एउटा चरा हुन्छ त्यस्तै।
खोप्ने चरा।
हजुर हजुर। अनि यतातिर छन् सर बाँदर साँदर।
नमस्ते,
बाबु नमस्ते।
के छ, आराम हुनुहुन्छ?
यहाँ
ल यहाँ
सरहरू आउनु भएको छ, यसो न खिच्छु भनेर।
यो चाहिँ माथि यो
गणेश भगवान्,
गणेश भगवान्। हजुर
बनाउनु भएन,
गणेश भगवान्
हजुर हजुर।
तर यसमा चाहिँ आँखा हाल्ने चाहिँ
बनाउनु भएको छ।
आँखा गुच्छा, गुच्छाको गुच्छा केटाकेटीले खेल्ने भेट्यो सर।
आइडिया पनि दिनुभएछ क्या अङ्कलले। हजुर,
त्यसो भएर गुच्छा, यो मान्छेको टाउको भयो। आइटमहरू
ठ्याक्कै यो अगाडिबाट हेर्दा स्वरूप त
यो मजुर हो सर, यो यसको माउभित्र छ,
भन्नाले यो मजुर भयो, यसको माउ चाहिँ भित्र छ, त्यो बच्चा भयो।
भित्र छ हजुर हजुर।
अनि यो चाहिँ के रहेछ अङ्कल?
यो हात्तीपाइले रोगी मान्छे हजुर,
ए
हात्तीपाइले।
यो चाहिँ सर्प।
यो सर्प
यो सर्प भयो।
यो यसमा त कलर पनि गर्नुभएको रहेछ है अङ्कल।
यो पहिला गरेको थिएँ सर, अलि केही हुन्छ कि भनेर त्यो ढोकामा कहाँ गर्दा भयो र। यो वन मान्छे हो सर।
यसको यो वन मान्छेको हो कि के हो जस्तो लाग्यो।
हजुर, यो टाउको ऊ के भन्छ जलगैँडा हुन्छ नि सर, पहिला एक सिँगे गैँडा बनाएको थिएँ, त्यहाँदेखि यो यस्तो ऊ यता तलतिर यस्तो निस्किँदाखेरि फेरि यसलाई
हजुर हजुर हजुर,
जलगैँडा
जलगैँडा बनाएको थिएँ। यसको भाग कता गएको नि, यसको टाउको थियो सर, यसको टाउको कता पो छ
ए यो चाहिँ जलगैँडाको टाउको त्यसमा हालेर त्यतिकै राखिरहेको लगभग सेफ हेर्दाखेरि चाहिँ
हजुर। यसको टाउको छ सर। यो गोही हो,
गोहीको सेप त छङलङ्गै चक्रकै चिन्ने यसको सेप चाहिँ।
सेम।
यो यसको आफ्नै हो, यो मैले जोडेको हो, यो पनि आफ्नै हो, यो यता जोडेको नै, यो पनि जोडेको सर।
हजुर,
अनि यो चिप्ले किरो बनाएको
चिप्ले किरो चाहिँ कुन अङ्कल?
यो सर, यसलाई बनाउँदैछु, बनाइछैन।
ल एकछिन त्यहाँ पल्तिर पनि पस्नु पर्ने छ, के गरे खानु नि आमा, फेरि केटाहरू छन् छैनन्?
छन् बाबु छ गरेर एउटा मजुर छ बाबु,
अङ्कलसँगै उभिएर भनौँ मन लाग्यो, अब यसो सोचौँ।
ए मजुर,
अब अङ्कलको जीवनी हामीले थाहा पाए अनुसारको
ल ल यो मजुर ल्याउनु भयो फेरि।
हो, अङ्कलले ल्याउनु भएको छ, आउनुहोस् अङ्कल।
एउटा यो मजुर छ सर।
यसको अब यहाँ सिरो पनि राम्रो छ, त्यो त भाँचिया छ।
अब हाम्रो अङ्कलको जीवनी हामीले थाहा पाएअनुसार हाम्रै अङ्कल हुनुहुन्छ, हामी एकै ठाउँमा सानैदेखि हुर्किएको, जाने बुझेको, उहाँहरूले गरेको देखेको देख्दाखेरि अब उहाँ सानैदेखि खाली नबस्ने, केही न केही गरिरहने। अब सानै उमेरदेखि मेहनत गर्नुभयो, जागिर सागिर खानुभयो, रिटायर भएर पनि उहाँले प्रगति त गर्नुभयो, प्रगतिसँगै केही गर्नुपर्छ भन्ने लागेर उहाँले सानैदेखि आफूलाई गर्न मन लागेको चाहिँ सबै गर्न खोज्नुभयो। अब यत्रो डाँडो यति अग्लो थियो, पुरै काटेर उहाँले यहाँ माथि मन्दिर बनाउने, बर पिपल त कति रोप्नुभयो रोप्नुभयो, अब अहिले बल्ल सफल भएको। बर कस्तो भएको नि अङ्कल बरु?
भएको छ बाबु, भर अहिले जागेछ।
बर पिपल सबै छ। यसो आउने मान्छेलाई एकछिन बसेर यहाँ हेर्ने, आनन्द लिने चाहिँ धेरैलाई गर्नुभएको छ। अब यस्ता नयाँ नयाँ चिज अब अलि अगाडि त धेरै गर्नुभएको थियो, मैले आफूलाई पनि आएर रमाइलो लाग्यो, फोटा खिचिहालेँ। अङ्कलले राम्रा कामहरू गर्नुभएको छ। अब यसो बाटो खन्ने बेला आउँदै जेसिबी लाग्यो भने अङ्कलले जरा हेरेर अब यो जराबाट के बनाउन सकिन्छ भनेर उहाँले एउटा नयाँ सोच राख्ने पहिल्यैदेखि नै थियो।
माइन्डसेट बनाइहाल्नुहुन्छ।
अब उमेरले 60-70 वर्ष पुगे पनि यो हामी केटाकेटीमा गर्ने काम अङ्कलले अझै छोड्नुहुन्न। यहाँ ढुङ्गा आउँदै केही देख्नुभयो भने कुदेर केही न केही आकृति निकाल्नुहुन्छ अङ्कलको।
यो चाहिँ के बनाउनु लाग्नुभयो अङ्कलले?
यो मजुर हो सर, यसको सिरो भाँचे चाहिँ भित्र, हजुर भित्र छ सर।
भाँचेको रहेछ है।
म त्यसलाई पनि ल्याउँ कि अलि राम्रै छ त्यही पनि। यहाँ भाँचे बाबु यसकै नै हो, जोडेको मैले खालि यसको दुईवटा खुट्टा हो, बाँकी यो सब यसकै नि।
अब त्यता गुना हो कि बाँदर बनाउनु भएको रहेछ त्यहाँ।
यिनी त्यो हेर्नुभयो सरले,
ऊ त्यो चाहिँ बाँदर रहेछ, त्यसको अगाडिको सेप ठ्याक्कै छ होइन, तर त्यो बाँदर चाहिँ एउटा रुखबाट अर्को रुखमा जम्प अथवा
गुना हो कि गुना
हान फालेका हान फाले।
हाँगामा टङ्गेर चाहिँ उ गरिरहेको चाहिँ मोमेन्ट चाहिँ हामीले।
अङ्कलले अब यहाँ एउटा आशा के पनि गर्नुभएको छ भने अब आफ्नो सिपहरू कलाहरू देखाउनु पहिलेदेखि खोज्या हुँदाखेरि यहाँको स्थानीय तहले अथवा यहाँको प्रतिनिधिले, यहाँको सरकारले यहाँ केही गरिदिएको भए हुन्थ्यो, अथवा
हजुर
सहयोग गरेको भए मैले यहाँभन्दा अझै केही गर्न सकिन्थे, मेरो सिपलाई अझ उजागर गर्न सकिन्थे भन्ने उहाँको इच्छा थियो।
यहीँ कोही यसो सहयोगी मन भएकाहरूले नै दुई चार जति सकिन्छ त्यति गरिदिएको भए भन्ने जिज्ञासा चाहिँ राखिरहनुहुन्थ्यो। कतिपय मनकारीहरूले त गर्नुभएको छ भन्नुहुन्थ्यो। अब कसैले सक्नेले सिमेन्ट ल्याउने, कसैले सरिया ल्याउने, जे सकिन्छ, नसके आएर त्यहाँदेखि खन्ने। हामी त पहिला आएर ढुङ्गा सुङ्गा फर्काउने काम पनि गरियो डाँडो खोदल्ने बेलामा। यहाँ अब केही गर्छु भन्दाखेरि यसो मलाई साथ दिने सपोर्टर कहीँ सरकारले अथवा स्थानीय तहले गरिदिया भए भन्नुहुन्थ्यो र अलिअलि त केही त भएको पनि थियो कि।
हल्का सहयोग यो गाउँपालिकाले वडाले अलिकता सहयोग त भएको छ। अब जति मैले मेहनत गरेछु त्यति गर्न अब त उमेर अवस्थाले पनि मलाई दिन्न सक्दैन। अब सानो सानो ढुङ्गो पऱ्यो भने पहिला त अब जसरी तसरी फाल्थेँ, अहिले त त्यस्तो गर्ने अवस्था पनि छैन। अलिअलि जान्छु त्यहाँ आउँदो खाट्टा खुट्टो गर्छु। अब त्यहाँ यतातिर गणेश मन्दिर बनाउँदैछु, उता हनुमानजीको मन्दिर बनाउँदैछु। अब यो चौतारी सौतारी अब यस्तै नै अधुरै छन् सबै काम।
अङ्कलका सपनाहरूलाई कसैले पुरा गर्नको लागि साथ दिने मान्छे हुने हो भने अङ्कलले यहाँ हेर्न लायकको राम्रो ठाउँ बनाउनुहुन्छ कि।
अब
अलि माथि जाने भने त, अलि माथिको डाँडा जाने भने त लगभग हाम्रो वातावरण सफा भयो भने त सुर्खेतको तल्लो भ्यू हल्का देखिन्छ।
राम्रो हो सबै यता यता।
अब यहाँबाट अहिलेको त्यो वातावरण सफा भएन र मात्रै हो, नत्र माथि आएर यसो आनन्द लिने, यहाँ रमाउने, यसो फोटोसोटो खिच्ने, माथिबाट यसो भ्यू हेर्ने हो भने आनन्द छ।
र अर्को दोस्रो पक्षको कुरा चाहिँ अङ्कलले धार्मिक कुराहरूमा पनि माथि एउटा बाटो पश्चिमतर्फ चाहिँ अर्को हाइटमा शिवालय र गणेशको मन्दिर चाहिँ स्थापना गर्न लाग्नु भएको छ। हामीलाई त्यही साइडतर्फ चाहिँ अङ्कलले लिएर जाँदै हुनुहुन्छ र के कति कुराहरू अङ्कलले त्यहाँ परिवर्तन गर्न चाहनु भएको छ, यो कुराहरूलाई पनि धार्मिक अर्थात् चाहिँ धर्मावलम्बीहरूले चाहिँ अलिकतै अङ्कलको यो कार्यलाई चाहिँ सम्मान साथ सहयोग हातमा हात जुटाई सहयोग गर्नुहुनेछ भन्ने हामीले चाहिँ आशा अपेक्षा लिएका छौँ। के देख्न सक्छौँ अङ्कल त्यसमा त्यो मन्दिर स्थापना?
अब मन्दिरको सुरुवात छ सर, त्यो मन्दिर सुरु गर्न लागेछु, तर खासै म अहिले लगाउँछु सर त्यसलाई।
हजुर हजुर, अहिले लाउनुहुन्छ।
हजुर हजुर, नभए त बाख्राले सब। यो मैले सर गणेश भगवानको मन्दिर बनाउने हिसाबले हो।
हजुर, यो बिचको भागमा चाहिँ गणेश भगवान्को। हजुर
हजुर हजुर, पिल्लर, अब यो पिल्लर भयो के अरे माझमा यस्तो बान्नो उठाएर माझमा मन्दिर।
हजुर हजुर
यो वडा पालिकाले 1 लाख रुपियाँ हाल्दै थियो।
हजुर
त्यहीबाट यो बनाएँ सर। अनि त्यसपछि यहाँनिर गणेशजीको मन्दिर बनाउने सोच छ।
हजुर
अनि त्यसपछि अब यो माथिर जाने, यसलाई माथिर जाने बाटो बनाउँदैछु सर।
हजुर, यो छेउबाट माथिल्लो जाने बाटो बनाउनु।
हजुर, यो माथिर जाने, माथिर शिवलिङ्ग दर्शन गरिसकेपछि फेरि यसरी फर्किने त्यो बाटो यता।
हजुर, फर्किने हो
यो जग्गाको लागि अब कसैले विवाह गर्ने, मन्दिरमा गएर विवाह गराउनु भनेर सोच राख्छन्, हो त्यस्तो सोचको लागि यो बनाउँदैछु सर।
गर्ने इच्छा। हजुर हजुर
अब यसमा यो पिल्लर बनाउँदा मान्छे लगाएँ, बाँकी यो सबै आफै खाट्टखुट्टै यो आफै गरिराखेको छु।
हजुर। अब हामी चाहिँ शिवालयतर्फ जान्छौँ होइन अङ्कल, यो बिचबाट?
हजुर सर, हजुर। अब यसोबाट यो जाने हो सर।
हजुर, अनि यो सबै यहाँ सिँढीहरू बनाउनु भएको छ।
अब बनाउँदैछु अस्ति 2-4 दिन।
दर्शन गरेर यो बाटो भएर फर्केर यसरी आएर हामी यो साइडबाट चाहिँ निक्लिन सक्छौँ। र अब हामी तपाईँहरूलाई दर्शकवृन्द उता शिवालयतर्फ हामी लगिरहेका छौँ। माथिल्लो शिवलिङ्ग राख्नु भएको छ, शिवको मन्दिर माथि बनाउने तयारीमै हुनुहुन्छ। नन्दीको जय होस् नन्दी, जय शम्भो। नन्दीको मूर्ति पनि तयार गरिसक्नु भएको रहेछ अङ्कलले है।
हजुर, नन्दीको बनाएँ सर। अब यसलाई यतातिर जग्गा साँघुरो भयो सर, त्यसले गर्दा हल्का एक दिन अब।
यहाँ ठुलो शिवलिङ्ग र नाग र माथि त्रिशूल हामीले देख्न सक्छौँ। अनि अङ्कल यो छेउबाट सुरु गरौँ कि यताबाट?
हजुर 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 सर, हजुर।
यो चाहिँ हाम्रो के अङ्कल?
यो होमकुण्ड बनाएको सर, यसलाई होमकुण्ड बनाएको हो।
होमकुण्ड। हजुर हजुर
अनि त्यहाँ उतातिर ऊ बेलको बुट्टा लगाएको थिएँ, त्यो सुक्यो सर। यता रुद्राक्षको बुट्टा लगाएको थिएँ, त्यो पनि सुक्यो।
हजुर
अहिले फेरि तल सुर्खेत घरमा जग्गा छु, अब यो बर्खामा लिएर आउनु पर्ला।
हजुर,
यो भयो सर। अब यहाँदेखि यतातिर बराताल गाउँपालिका पर्छ सर, यो सबै सुर्खेत जिल्ला पर्यो सर।
सुर्खेत जिल्लामा पर्यो।
यो पानी ढले हिसाबले यता सुर्खेत पर्यो।
हजुर
अब त्यही यता चाहिँ गुराँस गाउँपालिका वडा नम्बर 4 पर्यो।
हजुर
यो 1 नम्बर हो कि जस्तो लाग्छ, तर मलाई खास थाहा छैन। यो बराताल गाउँपालिकामा पर्छ।
हजुर
अनि यता चाहिँ हाम्रो गुराँस गाउँपालिका 4 नम्बर, यो दैलेख पर्यो, यो सुर्खेत।
हजुर। यो शिवलिङ्ग चाहिँ लगभग भनौँ न यतिसम्म तयारी गर्नलाई कति समय लाग्यो अङ्कल यसको?
यसलाई त धेरै समय लाग्यो सर। यसलाई तल खाल्टो पहिला खने, त्यो खाल्टो हजुर मिल्यो सर, मिल्यो।
हजुर, जान मिल्यो होइन अङ्कल यसलाई?
अहिले अब यस्तै भत्किराखेको अवस्था छ।
र यो छेउमा पनि सबै सानो टाइपको शिवलिङ्गको तयारीमै हुनुहुन्छ।
हजुर हजुर हजुर। 108वटा बनाउला भन्ने मेरो लक्ष्य छ सर। अब अहिले त यस्तै ऊ नै छ।
हजुर
अब सिमेन्ट किन्ने पैसा पनि अब त्यस्तै छ।
हजुर,
अब यो चार कुनामा यो चारवटा छन् सर, हल्का ठुलो जस्तो
ठुलो टाइपको। हजुर
चार कुनामा राख्ने, बाँकी मसिनोलाई यता यता मिलाएर 108वटा शिवलिङ्ग बनाउने मेरो सोच छ।
हजुर
अब यहाँनिर यस्तो छ सर, अब यो माथि शिवलिङ्गमा चढाएको पानी यहाँ सङ्कलन हुने, त्यहाँबाट मैले दुईवटा यहाँ पाइप राखेको थिएँ सर।
हजुर हजुर।
एउटा उता बेलको बुट्टामा सिँचाइ हुने, एउटा रुद्राक्षमा सिँचाइ हुने हिसाबले
रुद्राक्षको बुटा पनि लगाउनु भएको छ?
लगाएको थिएँ सर। अहिले छैन, त्यो दुइटै छैन।
ए
अब यहाँबाट लगेर यतातिर यो माथि चढाएको ननागियोस् भनेर त्यो भूमिगत हिसाबले बनाएको हो सर।
हो, नागिनु पनि राम्रो होइन।
राम्रो होइन हजुर, त्यो हिसाबले भूमिगत।
हजुर, सबै प्लानिङ गरेर जे होस् यो भनौँ न धार्मिक उसमा पनि लगभग टोटल्ली स्टडी गरेर सबै कुराहरू चाहिँ हजुरले परिपक्व तरिकाले गरिराख्नु भएको छ।
हजुर,
अहिलेसम्म चाहिँ हामीले राम्रो ज्ञान हजुरबाट पनि हामीले पायौँ र यो भिडियो जसले हेरिराख्नु भएको छ उहाँहरूले पनि उहाँबाट चाहिँ एउटा प्रेरणा पाउनुभयो होला भन्ने हामीले पनि अपेक्षा लिएका छौँ।
यो चाहिँ पानीको पोखरी बनाउने विचार हो सर। यसमै त्यहाँदेखि यो साइडमा फेरि अलिकता खना छु ढिक, त्यसमा चाहिँ सार्वजनिक टोयलेट बनाउला भन्ने विचार छ।
हजुर हजुर
अब यिनीहरू चाहिँ प्रतीक्षालय जस्तो बनाउने सोच छ।
बन्छ, हजुरले चाहनु भएको छ अङ्कल,
हजुर, सहयोगी हातहरू जुटे पनि सर।
जुट्छन् अङ्कल, हिँड्नु हिँड्नु।
हजुर, अब हजुरलाई पनि धेरै धन्यवाद छ। मलाई अब यस्तो बुढेसकालको उमेरमा यति पनि साथ दिनुभयो, हजुरलाई पनि मुरी मुरी धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद अङ्कल, आफ्नो भएको चिजहरू देखाएर हामीलाई चाहिँ एउटा प्रेरणा दिनुभयो, त्यसको लागि पनि हामी धेरै खुसी।
हजुर हजुर
हजुरलाई धेरै धेरै धन्यवाद अङ्कल।
हजुर, हुन्छ सर। अब यस्तै हो, अब घट्दो यो बढ्दो उमेर अवस्था अब यस्तै छ हजुर, ठ्याक्क ठुक्क। त्यही पनि अझैसम्म दरै छु सर। अझ खासै रोग भन्ने कुरा यस्तो छ, अप्ठ्यारो छैन सर, अलि ठिकै छु, बलियै छु।
हजुर
अब
हजुर,
एउटा यो साँप बनाउला भनेर यहाँ राखेको।
यो पनि ठुलो सर्पको लागि होइन अङ्कल?
हजुर हो सर, यसको यस्तो गरेको, यस्तो गर्दा त्यो पुच्छर डाउन हुन्छ सर। यसलाई चाहिँ यस्तो हिसाबले टाउको बनाएर यसलाई अलिक फुर्सद पाएको छैन सर, यसलाई कुनै दिन गर्नु पर्ला।
हो, त्यो हिसाबले बनायो भने चाहिँ।